नेकपाका अध्यक्ष कमरेड, प्रवासी नेपाली एकता मञ्चसँग सम्बद्ध सम्पूर्ण कमरेडहरू, यो कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरू र मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। समयको सीमा छ, म अहिलेको सन्दर्भमा मात्रै एकदमै संक्षेपमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्दा हामीले घोषणा गऱ्यौँ 2006 सालदेखिका सम्पूर्ण विभाजनका श्रृङ्खलाहरूलाई समाप्त गरेर अब पार्टी एकताबद्ध रूपमा अगाडि बढ्नेछ। यसमा केपी शर्मा ओलीजीले अध्यक्षको हैसियतबाट हस्ताक्षर गर्नुभयो। हामीले भन्यौँ अब हामी राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको समृद्धिको लागि कटिबद्ध भएर जानेछौँ भनेर राजनीतिक प्रतिवेदन जारी भयो। त्यो राजनीतिक प्रतिबद्धताको मूल नीतिमा त्यो उल्लेख गरियो। हामी सबै प्रकारका बाह्य हस्तक्षेपको विरुद्धमा, आन्तरिक घरेलु शोषणका विरुद्धमा दृढतापूर्वक जानेछौँ। नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणाली र हाम्रो पार्टीको नीति बमोजिम जनताको जनवाद अनुसार हामी अगाडि बढ्नेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। तर जब हामीले सरकार गठन गऱ्यौँ, केपी शर्मा ओलीजी निरन्तर ती कुरालाई उल्लङ्घन गर्न थाल्नुभयो। उहाँले नेपालको संविधानको समाजवाद उन्मुख कुरालाई उल्लङ्घन गर्न थाल्नुभयो र पार्टी विधि प्रणालीबाट चल्नेछ भनेर जुन हामीले हाम्रो पार्टी विधानमा उल्लेख गरेका थियौँ, उहाँले त्यो अनुसार पनि चल्न अस्वीकार गर्नुभयो। उहाँ पार्टीका बैठकहरू बोलाउन तत्पर हुनु भएन। हामीले बारम्बार उहाँसँग बैठकको माग गऱ्यौँ, तर उहाँ तयार हुनु भएन र उहाँले पटक पटक जब राजनीतिक रूपमा पार्टीको मार्ग निर्देशनलाई उल्लङ्घन गर्न थाल्नुभयो, त्यसपछि पार्टीभित्र अन्तर्विरोधको सुरुवात हुन थाल्यो। यद्यपि ती कुराहरूलाई समाधान गर्नको लागि 2076 साल मङ्सिर 4 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले अब हामी सरकारलाई पनि प्रभावकारी रूपमा चलाउँ र हामी पार्टीलाई पनि प्रभावकारी रूपमा चलाउँ भनेर पार्टी एकता हुँदा विष्णु प्रसाद पौडेल तत्कालीन महासचिव र हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य जनार्दन शर्मा दुईजनालाई साँची राखेर आधा आधा प्रधानमन्त्रीको जिम्मेवारी चलाउने भन्ने जुन सहमति भएको थियो, त्यसमा अब मैले अघि भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले ल अब तपाईँ नै चलाउनुहोस्, पार्टी पनि प्रभावकारी बनाउँ भनेर उहाँले नै प्रस्ताव राख्नुभयो। सचिवालयले त्यो निर्णय गर्यो र गत माघ महिनाको केन्द्रीय कमिटीको बैठकमा अब पार्टी विधि प्रणालीबाट अगाडि चल्छ, अगाडि बढ्छ भन्ने कुरालाई पुनर्पुष्टि गर्यो। अध्यक्ष द्वयले मञ्चबाट विगतमा भएका कमीको त्रुटिको लागि आत्मालोचना गर्नुभयो र हामीले चैत महिनादेखि देशव्यापी रूपमा अभियान चलाउने निर्णय गर्यौँ। तर केपी शर्मा ओलीजीले चैत महिनामा जब देशमा कोरोना महामारीको सङ्क्रमणको प्रसङ्ग आयो, पार्टीसँग कुनै परामर्श नगरी त्यत्रो निर्णय देशमा बन्देशको स्थिति घोषणा गर्नुभयो, कुनै पनि छलफल भएन। त्यसपछि सबै नेताहरू हामीले अनेक अनौपचारिक छलफलमा या कुराकानीमा हामीले के भन्यौँ भने देशको सामु ठुलो सङ्क्रमणको अवस्था छ, महामारी कोरोनाको, अब हामी चुप लाग्यौँ, सरकारलाई पूर्ण रूपमा सहयोग गरौँ भन्ने कुरामा हामी एकमत भयौँ। तर उहाँले एउटा शान्त तलाउमा ढुङ्गा हाने जस्तै गरेर वैशाख 8 गते दल विभाजन र संवैधानिक परिषदको सम्बन्धी ऐन संशोधन गर्नुको लागि उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश उहाँले किन ल्याउनु भयो हामीले बुझेनौँ। हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले उहाँलाई पार्टी स्थायी कमिटीको बैठक तुरन्त बोलाउनुको लागि पार्टी विधानको धारा 59 अनुसार हामीले माग गऱ्यौँ, तर उहाँले बैठक बोलाउन मान्नु भएन। हामीले धेरै आग्रह गऱ्यौँ, उहाँले मान्नु भएन। त्यसपछि असाढ महिनामा स्थायी कमिटीको बैठक आरम्भ भयो र त्यो बैठकमा 7वटा कार्यसूचीहरू प्रस्तुत गरिएका थिए, जसमा सरकारको समीक्षा, पार्टीको समीक्षा, एमसिसी, कोरोना सङ्क्रमण, हाम्रो सिमाना लगायतका महत्त्वपूर्ण विषयहरू थिए। जब बैठक चल्दै थियो, उहाँले बाहिर गएर मदन भण्डारी फाउन्डेसनमा भन्नुभयो, हाम्रो पार्टीका केही नेताहरू भारतसँग मिलेर मलाई पदबाट हटाउन खोज्दैछन्। जब स्थायी कमिटीको बैठक बालुवाटारमा बसेको थियो, तर उहाँले बाहिर गएर मदन भण्डारी फाउन्डेसनमा त्यो कुरा बोलेपछि स्वाभाविक रूपमा स्थायी कमिटीका बहुसङ्ख्यक सदस्यहरूबाट प्रश्न उठाइयो, तपाईँ देशको प्रधानमन्त्री, यदि त्यस्तो हो भने तपाईँ बैठकमा आएर कुरा राख्नुहोस्, कुन नेताले त्यस्तो भन्नुभएको हामी उहाँलाई कारवाही गर्छौँ, होइन भने तपाईँलाई प्रधानमन्त्री र थाई यो अध्यक्षमा बस्ने कुनै पनि नैतिक अधिकार छैन, हामीले भनेकै हो। तर उहाँ बैठकमा आउनु भएन, बैठक अवरोध गर्नुभयो। तैपनि हामीले निरन्तर पार्टीको एकताको लागि, पार्टी जुन बेला हामीले एकीकरण गरेका थियौँ, जनताको अगाडि गरेका बाचा प्रतिज्ञा, निर्वाचनको घोषणापत्र मार्फत हामीले गरेका बाचा प्रतिज्ञाको स्मरण गरेर हाम्रा नेताहरू, हामीहरू सबैले फेरि कसरी एक भएर जान सकिन्छ भनेर निरन्तर प्रयत्न गर्यौँ। यो प्रयत्नको क्रममा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वयं अरू सचिवालयका हाम्रा वरिष्ठ नेताहरू सबैसँग परामर्श गरेर उहाँले अब त्यसो भए एउटा कार्यदल बनाऊ भनेर केपी शर्मा ओलीजीलाई प्रस्ताव राख्नुभयो। केपी शर्मा ओलीजीको त्यसमा त्यति मन त थिएन, तर उहाँले ठिकै छ समाधान हुन्छ भने गठन गरौँ भन्नुभयो, कार्यदल गठन भयो। त्यो कार्यदलको एकजना सदस्य म पनि हो। हामीले कार्यदलमा 5 दिनभित्र त्यस्तो अन्तर्विरोध चर्केको बेलामा पनि अत्यन्तै मेहनत गरेर हामीले प्रतिवेदन प्रस्तुत गर्यौँ। प्रतिवेदन प्रस्तुत गर्दाका समयमा बालुवाटारमा प्रधानमन्त्रीले मिठा मिठा कुरा गर्नुभयो। मलाई अलिकति आशा लाग्यो अब साँच्चीकै अन्तर्विरोध समाधान हुन्छ कि भनेर। तर जब थायी कमिटीको बैठकको हामीले आयोजना गऱ्यौँ, उहाँले त्यो प्रतिवेदन सुन्ने, त्यहाँ छलफल गर्ने कुनै धैर्य राख्नु भएन, नैतिकता देखाउनु भएन। उहाँ एकछिन ढल्किँदै आउनुभयो, त्यसपछि उहाँ जानुभयो। तर थायी कमिटीले सर्वसम्मतबाट त्यो प्रतिवेदन पारित गर्यो। म यहाँनिर सम्पूर्ण कमरेडहरू, सम्पूर्ण यो कार्यक्रममा भाग लिनुभएका आदरणीय सम्पूर्ण सहभागीहरूलाई तथ्यको जानकारी गराउन चाहन्छु। जब हामीले त्यो निर्णय गऱ्यौँ, त्यो निर्णय गरिसकेपछि त्यो निर्णयको महत्त्वपूर्ण पक्ष हाम्रो विधि प्रणालीबाट पार्टी चल्छ, पार्टीको नीति निर्देशनमा सरकार चल्छ। त्यसपछि हामीले कोरोना महामारीबाट कसरी जनतालाई जोगाउने विस्तृत त्यहाँ कुराहरू अगाडि सार्यौँ। हाम्रो सिमाना लिम्पियाधुरा, लिपुले, कालापानीमा जसरी भारतीय अतिक्रमण भएको छ, त्यसको लागि उच्च तहमा देशलाई एकताबद्ध गरेर कसरी अगाडि बढ्ने हामीले त्यसको कुरा तय गऱ्यौँ। हामीले यी विभिन्न संस्था, फाउन्डेसन संस्थाको नाममा जसरी देशव्यापी रूपमा गुटबन्दी भएको छ, केपी शर्मा ओलीजीले आजभन्दा 1.5 वर्ष अगाडि देशव्यापी रूपमा मदन भण्डारी फाउन्डेसन गठन गरेर उहाँले आफ्ना गुटका मानिसहरूलाई भन्न लगाउनु भयो, अब पार्टी फुट्छ। त्यसकारण यही मदन भण्डारी फाउन्डेसन हाम्रो भविष्यको पार्टी हो। उहाँले भनेका कुराहरूलाई समेत ध्यानमा राखेर एउटा कार्यदल बनाउने, त्यसको छानबिन गर्ने, अनि छानबिन प्रतिवेदन आइसकेपछि मात्रै त्यसपछि यो काम अगाडि बढाउने लगायतका हामीले अत्यन्त महत्त्वपूर्ण निर्णय गऱ्यौँ। र सँगसँगै अब उपरान्त केपी शर्मा ओलीजीमा जुन यो सत्ता र शक्तिको अतृप्त चाहना छ, उहाँको त्यो अतृप्त चाहनालाई हामीले बरु सम्बोधन गरिदिउँ भनेर हामी एकदमै समन्वित भएर अब 5 वर्ष उहाँ नै प्रधानमन्त्री हुनुहोस् भनेर हामीले निर्णय गऱ्यौँ। त्यसको साथसाथै महाधिवेशन जुन चैतको लागि तय गरेको थियो, त्यो महाधिवेशनसम्म उहाँ अध्यक्ष पनि उहाँ नै हुनुहोस् भन्ने तय गरियो। त्यसपछि पार्टीको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि अर्का अध्यक्ष पुष्पकमल दाहालजीले पार्टीको काममा केन्द्रित हुने, तर दुवैजना अध्यक्षले सरकार र पार्टीको काममा समन्वय गर्ने र पार्टीलाई कडाइका साथ अब विधिबाट अगाडि बढ्ने भन्ने निर्णय भयो। कतिपय कुराहरू हामीलाई चित्त नबुझेका पनि हुन सक्छन्, तर पार्टीको बृहत्तर एकताको लागि हामीले त्यो त्याग गर्न र त्यो सङ्कल्पको लागि अगाडि बढ्न हामी तत्पर भयौँ। तर त्यसको भदौ 26 गते त्यो निर्णय भयो र 28-29 गतेतिर उहाँहरूले फेरि हाम्रो पार्टीमा ती सम्पूर्ण निर्णयहरूलाई निर्देशनको रूपमा जारी गर्नको लागि जो आज अन्तर पार्टी निर्देशन 5 को रूपमा जारी भएको छ, त्यसमा हस्ताक्षर गर्ने बेलामा प्रधानमन्त्रीले भन्नुभयो, मलाई त तपाईँहरूले घिसारेर ल्याउनु भयो नि, म सहमत छैन यो कार्यकारी अधिकार दिनुको लागि। त्यहाँ महासचिव विष्णु प्रसाद पौडेल हुनुहुन्थ्यो, उहाँले स्मरण गराउनु भयो, होइन प्रधानमन्त्रीज्यू, यो भाषा त हामी सबले थायी कमिटीबाट तय गरेको, यो त त्यसो भन्नु भएन भनेपछि अनि त्यसमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पनि सबै तथ्यहरू त्यहाँ राख्नु भएपछि उहाँले भन्नुभयो, ल त ल, समस्या समाधान हुन्छ भने म सही गरिदिन्छु, उहाँले त्यो भन्नुभयो। र त्यो बेला नै हामीलाई आशंका लागेको थियो, त्यो कुरा सुनेपछि त्यो भन्नुभयो उहाँले। तर त्यसका केही दिनपछि उहाँ ती सम्पूर्ण निर्णयहरूको उहाँले अपज्ञा गर्न थाल्नुभयो, त्यसलाई उहाँले अपमान गर्नुभयो। त्यसपछि हाम्रा पार्टीका वरिष्ठ नेता कमरेडहरू जो सचिवालयको सदस्यहरू हुनुहुन्छ, नेता हुनुहुन्छ, र हामीहरूले भन्यौँ यो किन कार्यान्वयन भएन, यो कार्यान्वयन हुन नसक्नुको कारण केपी शर्मा ओलीजीले स्पष्ट पार्नुपर्छ, बैठक बोलाउनुपर्छ, बैठकमा राख्नु पर्यो भन्ने कुरा त्यहाँ भनियो। तर उहाँले बैठक बोलाउन मान्नु भएन। जब पार्टीका उच्च तहका नेताहरू हाम्रो अध्यक्ष कमरेड माधव कुमार नेपालले भन्नुहोला अरू थप कुराहरू, जब उहाँले बैठकको माग गर्नुभयो, बैठकको माग गर्दा केपी शर्मा ओलीजीको दम्म कसरी प्रकट भयो भने उहाँले केन्द्रीय कमिटीलाई भन्नुभयो यी त सडक छापहरू हो, यदि केन्द्रीय कमिटी सडक छाप भयो भने त्यसको अध्यक्ष के छाप हुन्छ? अनि त्यस्तै गरेर उहाँले भन्नुभयो थायी कमिटी त हुल्लडबाजहरूको, सचिवालय बाहुबलीको, यसको कुनै अर्थ छैन, म बैठकमा आउनु, म कुनै पनि कुरा सुन्दिनँ, कुनै निर्णय मान्दिनँ। मैले यसो भन्दा हाम्रा सहभागी कामरेडहरू देशको नेता यस्तो पनि हुन्छ, यो होइन होला जस्तो तपाईँहरूलाई लाग्न सक्छ, तर यो तितो यथार्थ हो। हामीले त्यसको सामना गऱ्यौँ, उहाँले मान्नु भएन। त्यसपछि कुनै हालतमा नमानेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित अरू 5 जना नेताहरूले 2 पृष्ठ लामो उहाँलाई पत्र पठाउनु भयो। उहाँलाई आग्रह गरियो बैठक बसौँ, छलफल गरौँ भनियो, तर उहाँ त्यसको लागि तयार हुनु भएन। र त्यसपछि उल्टै उहाँले त्यो पत्रको जवाबमा 10 पृष्ठ लामो पत्र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई लेख्नुभयो। आज केपी गुटका व्यक्तिहरू र स्वयं केपी शर्मा ओलीजी भन्नुहुन्छ पुष्पकमल दाहालजीले पठाएको 7 पेजको लामो पत्र र उहाँले उठाएका विषयहरूको जवाबमा लेखिएको 19 पेजको जुन प्रस्ताव छ, त्यो प्रस्ताव त फुटको आधारपत्र हो भन्नुहुन्छ। यदि कुनै प्रस्ताव पार्टीमा अगाडि रहेको विचार फुटको आधारपत्र हुन्छ भने त्यो आधारपत्र प्रस्तुत गर्ने पहिलो व्यक्ति कोही पनि होइन, केपी शर्मा ओलीजी हो। उहाँले 10 पृष्ठ लामो जुन पत्र लेख्नु, उहाँले यति झुट कुरा त्यहाँ गर्नुभएको छ। अहिले यो हाम्रो कार्यक्रमको समय सीमाको कारणले गर्दा म ती सबै कुरामा प्रवेश गर्न सक्दिनँ। हाम्रो पार्टी अध्यक्ष पनि उहाँ हुनुहुन्छ पछाडि कुरा राख्नलाई, म त्यतातिर प्रवेश गर्न चाहन्न। यसको फुटको पहिलो बीजारोपण गर्ने व्यक्ति उहाँ हो। त्यसपछि तैपनि हामीले भन्यौँ पार्टीमा कुनै विचार आइसकेपछि हामी त द्वन्द्ववादमा विश्वास गर्ने व्यक्ति। हाम्रो पूर्वीय दर्शन शास्त्रले भन्छ बाधे बाधे जायते तत्त्वबोध। हामी द्वन्द्ववादमा विश्वास गर्छौँ, हामी संश्लेषणमा विश्वास गर्छौँ। हामीले विगतमा यस्तै परिपाटीबाट सामूहिक बल बुद्धि विवेकबाट पार्टीहरूलाई शक्तिशाली बनाएर यहाँ पुगेका हौँ, जनताको यत्रो मत भरोसा प्राप्त गरेका हौँ। यो कुराको उहाँलाई स्मरण गराइयो, तर त्यो स्मरण कुनै त्यसको अर्थ उहाँको लागि भएन। त्यसपछि जब हामीले उहाँलाई आग्रह गऱ्यौँ, त्यसो भए विचारहरू आए, पार्टीमा छलफल गऱ्यौँ। अब उहाँ भन्न थाल्नुभयो छलफल गर्दिनँ, त्यो झुटको पुलिन्दा हो, त्यो के हो, अनेक प्रकारका नाना थरी लाञ्छना युक्त शब्दहरू उहाँले प्रयोग गर्नुभयो। तर पछि गएर फेरि धेरै मेहनत अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अरू हाम्रा नेताहरू सबैको प्रयत्नबाट ल अब थायी कमिटीको बैठक गर्ने र त्यसको कार्यसूची जुन छ त्यो कार्यसूची कुनै नेताहरूले राखेका प्रस्ताव भनेर त्यसको नाउँ नराख्ने, पार्टीको आन्तरिक समस्या राख्ने भनेर धुम्बाराहीमा बैठक बस्यो। त्यसमा उहाँको गुटका अरू साथीहरू उपस्थित हुनुभयो। उहाँले अर्को पत्र पठाउनु भयो। त्यो पत्रको शब्द हेर्नुभयो भने त्यहाँ उहाँले यति निकृष्ट शब्द र भाषा प्रयोग गर्नुभयो कि उहाँले अन्तर्विरोध थप चर्काउने प्रयत्न गर्नुभयो। र उहाँले बैठकमा उहाँ आउनु भएन। यदि उहाँ सत्य कुराको पक्षमा हुनुहुन्थ्यो, उहाँसँग तथ्यहरू थिए भने बैठकमा सामना गर्नु पर्थ्यो नि, उहाँ आउनु पर्थ्यो नि, तर उहाँ आउनु भएन। तर त्यसपछि पनि बालुवाटारमा बैठक बस्ने निर्णय भयो। धुम्बाराहीमा बालुवाटारमा बैठक बस्यो, तर त्यो बैठकमा उहाँ आउनु भएन। र 81 पुस 1 गते बसेको बैठकमा उहाँले त अध्यादेश पो जारी गर्नुभयो। म सम्पूर्ण तपाईँहरू सबै बुद्धिजीवी हुनुहुन्छ, म एउटा कुरा भन्नुपर्दा यो देशको नेता कस्तो, हामीले पार्टीमा कस्तो नेता जन्माएछौँ भन्ने प्रश्न हामीलाई पनि यहाँहरूले गर्न सक्नुहुन्छ। तर इतिहासको एउटा कालखण्डमा विभिन्न मानिसहरू विभिन्न भूमिकामा आउँछन्। उहाँले पुस 1 गते गत वैशाख 8 गते उहाँ स्वयंले यो आवश्यक छैन भन्नुभएको, राष्ट्रपतिले फिर्ता लिनुभएको, फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश उहाँले अप्रत्याशित रूपमा जारी गर्नुभयो। हामी छक्क पऱ्यौँ जब त्यहाँ बैठक छ बालुवाटारमा, त्यो स्थिति उहाँले सिर्जना गर्नुभयो। र त्यो स्थिति त्योभन्दा अघिल्लो दिन उहाँले जब त्यो अध्यादेश ल्याएपछि हामी 83 जना प्रतिनिधि सभाका सदस्यहरूले हस्ताक्षर गरेर हामी राष्ट्रपति कार्यालयमा गएर समावेदनमा हामी प्रस्तुत भयौँ। त्यो समावेदनमा हामीले प्रष्ट रूपमा अध्यादेशको सम्बन्धमा मात्रै छलफल गर्ने कुरा गरेका थियौँ। र यहाँहरूलाई थाहा होला, संविधान बमोजिम हामीले कुनै प्रतिनिधि सभाको अधिवेशनको माग गऱ्यौँ भने त्यहाँ जुन विषय लेखिन्छ त्यसमा मात्रै छलफल गरिन्छ। उहाँहरू आज हल्ला गर्दै हुनुहुन्छ, राष्ट्रपति कार्यालयमा जानुको अर्थ अविश्वासको प्रस्ताव ल्याउनु थियो भनेर। हामीले कहीँ कतै त्यसको उल्लेख गरेका छैनौँ। यहाँ बालुवाटारमा छलफल भयो थायी कमिटीमा, हामी दुईजना सदस्य, म र हाम्रो थायी कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भूषालजी, हामी राष्ट्रपति कार्यालयमा गएका थियौँ। एउटा आश्चर्यको कुरा, कुनै पनि कार्यालयमा गयो भने एउटा सामान्य पत्र पनि त्यहाँ दर्ता गर्नुपर्छ। नेपाली जनताले विश्वास गरेको सार्वभौम सत्ताको अभ्यास गर्ने 83 जनाले समावेदन लिएर जाँदा राष्ट्रपतिले त्यहाँ त्यसलाई दर्ता गर्ने आवश्यकता ठान्नु भएन। मैले बारम्बार भनेको छु, त्यति बेला म कमरेड मदन भण्डारीलाई सम्झेँ। मदन भण्डारीले यस्तै राष्ट्रपति हुनुहोला हाम्रो देशमा भनेर के कल्पना गर्नुभएको थियो होला भनेर मलाई लाग्यो। तर जे होस्, बालुवाटारमा बसेको थायी कमिटीको बैठकमा नेताहरूले छलफल गर्नुभएछ, ल अब सहमति गरौँ भन्दाखेरि प्रधानमन्त्रीले भन्नुभएछ म अध्यादेश फिर्ता लिन्छु, म प्रतिनिधि सभा पनि विघटन गर्दिनँ, त्यहाँ बसेका साथीहरूलाई फिर्ता आउनु भन्नुहोस्। यद्यपि उहाँले दिउँसो मलाई पनि फोन गर्नुभएको थियो, कसको इजाजत लिएर जानुभएको थियो भनेर दम्भपूर्वक उहाँले भन्नुभएको थियो। मैले भने तपाईँले कसको इजाजत लिएर यो अध्यादेश ल्याउनु, म जनताको इजाजत लिएर यहाँ आएको छु भनेर। अरू लामो प्रसङ्ग म अहिले दोहोऱ्याउन चाहन्न। तर थायी कमिटीले बैठक गरेर ल अब तपाईँ आउनुहोस् भनेर मलाई जब पार्टी अध्यक्षबाट हामीलाई भनियो, हामी 6:15 बजे मन गरौँ लिएर फर्क्यौँ, किनभने पार्टीको निर्णय पालना गर्नु हाम्रो कर्तव्य थियो। तर देशको प्रधानमन्त्री, तपाईँहरू सबै बुद्धिजीवी हुनुहुन्छ, देशको नेता, पार्टीको अध्यक्ष थायी कमिटीमा गरेको सर्वसम्मत निर्णयलाई उल्लङ्घन गरेर भोलिपल्ट उहाँले संवैधानिक परिषदको बैठक बोलाउनु, फेरि खुमलटारबाट दौडेर अर्का अध्यक्ष त्यहाँ पुग्नुभयो, उहाँलाई नगरिदिनुहोस् भनेर आग्रह गर्नुभयो, बैठक त रोक्नुभयो। तर पुस 5 गतेको कालो दिन आयो, त्यो दिन उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो, नेपाली जनतामाथि विश्वासघात गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टीमाथि गद्दारी गर्नुभयो उहाँले। र उहाँले जुन थायी कमिटीमा म प्रतिनिधि सभा भङ्ग गर्दिनँ, म अब अध्यादेश फिर्ता लिन्छु भनेर त्यत्रो वचन दिनुभएको थियो। कल्पना गर्नुहोस् त, देश जनताप्रति बाचा खाएको व्यक्ति, पार्टीको अगाडि शपथ लिएको व्यक्ति, कानुनको अगाडि शपथ लिएको व्यक्तिले यस्तो गर्छ भने त्योभन्दा गैर जिम्मेवार, त्योभन्दा विश्वासघाती के हुन सक्दछ? यस्तो व्यक्तिलाई कुन संज्ञा दिने? तर उहाँ आज भन्नुहुन्छ पार्टीका नेताहरूमा खिया लाग्यो। जुन प्रधानमन्त्री एक वर्षसम्म सिंहदरबारको कुर्सीमा बस्नुहुन्न, यदि खिया कसैमा लागेको छ भने त्यो सबभन्दा बढी खिया केपी शर्मा ओलीजीमा लागेको छ। अनि उहाँ भन्नुहुन्छ फल कुहिएर झऱ्यो। जुन व्यक्तिले संविधानको धारा 76 र 85लाई गलत रूपमा अपव्याख्या गरेर आज कोरोना सङ्क्रमणबाट जनता महामारीबाट पीडित भइरहेको बेलामा देशको बजेट रकम जनताको उपचारको लागि खर्च गर्नुपर्ने, खोप ल्याउनुको लागि खर्च गर्नुपर्ने, आज 60-62 अर्ब रुपियाँ नेपाललाई चाहिन्छ, तर त्यसप्रति आँखा चिम्लेर 30-32 अर्ब रुपियाँ 2 वर्ष अगावै पानी बगाए चाहिँ बगाउने व्यक्ति, सिंहदरबारमा कहिले नजाने व्यक्ति, पार्टीको एकीकरणको घोषणाको विपरीत जाने व्यक्ति, यत्र जनता हामी कार्यकर्तालाई रुवाएर 7 दशक लामो कम्युनिस्ट आन्दोलनले उपलब्धि गरेको कुरालाई धुजा धुजा च्यात्ने व्यक्ति कुहिएको फल हुन्छ कि? यस्तो नगरौँ, विधि मानौँ, प्रणाली मानौँ, देशको स्वाधीनता स्वतन्त्रताको रक्षाको लागि तपाईँ काम गर्नुहोस्। नवउदारवादी बाटोमा आएर बालुवाटारमा राति 12 बजे भारतीय गुप्तचर संस्था रका सामन्त गोयल जस्ताहरूलाई भेटेर, हाम्रो विदेश विभागको प्रमुखलाई थाहा छैन, पार्टीलाई थाहा छैन, भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखलाई गोप्य रूपमा भेटेर साँठगाँठ गरेर यस्तो गर्ने व्यक्ति कुहिएको हुन्छ। यो विवेकशील जुनसुकै मान्छेले पनि छुट्याउन सक्दछ। मलाई यस्तो भन्दा म खुसी छैन। उहाँ कुनै बेला मेरो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण जे होस् धेरै समय त छैन अहिले भन्ने, मैले माफ गर्नुलाई अलिकति समय लिएँ। म अब यसलाई मलाई भन्न त धेरै कुरा मन थियो, मलाई यसका अन्तर्यहरू पनि एक एक पत्रहरू उहाँसँग 32 सालमा मैले जेलमा भेटेदेखि आजसम्मका एक एक पत्रहरू थाहा छन्। उहाँ कस्तो प्रधानमन्त्री हो, उहाँले आफ्ना वरिपरिका मान्छे लगाएर प्रायोजित रूपमा उहाँले एउटा मेरो बारेमा नै समाचार प्रेषित गर्नुभयो। उहाँले महिलाको किडनी फेरेको हुनाले अनि महिलाको बुद्धि हुँदैन, उहाँको बुद्धि भएन भीमरावले भन्यो भनेर मलाई आश्चर्य लाग्छ। उहाँले आफ्ना वरिपरिका मान्छेबाट प्रायोजित गरेर त्यो प्रचार गर्नुभयो। आज कार्यक्रममा बोल्नुभएछ, एकजनाले मलाई यस्तो भनेर, देशको प्रधानमन्त्री यति तथ्यहीन रूपमा आफै प्रायोजित समाचार छाप्ने, आफै त्यसको प्रचार गर्ने भएपछि देशले त दुःख पाउने नै भयो। साथीहरू, हामीले त सङ्घर्ष गर्नुपर्ने नै भयो। यो मर्यादाको लडाइँ हो, यो पदको लडाइँ होइन। यदि यो पदको लडाइँ थियो भने हाम्रा अहिले वर्तमान अध्यक्ष तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले उहाँले किन संसदीय दलमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको लागि संसदीय दलमा प्रस्ताव गर्नुहुन्थ्यो? त्यो बेला पनि हामी बहुमतमा थियौँ। म उहाँलाई चुनौती दिन्छु, हामी 91 जना यो अविश्वासको प्रस्तावमा मात्रै होइन, त्यो बेलादेखि नै हामी छौँ। तर उहाँले त प्रस्ताव त गर्नु भएन। त्यसपछि गएर पुष्पकमल दाहाल प्रचण्डजीले 2076 साल मङ्सिर 4 गते, मैले अघि नै भने, उहाँ प्रधानमन्त्री छोड्छु भनेर त्यत्रो सहमति तमसुकमा साँची किनारा राखे जसरी लेखेको सहमति हुँदाहुँदै उहाँ किन छोड्नुहुन्थ्यो? हामी भदौ 26 गतेको स्थायी कमिटीको बैठकमा ल तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, अब तपाईँ नै अध्यक्ष खानुहोस्, हामी किन भन्थ्यौँ? आज कोही कोही मान्छे भन्छन् हामी पार्टी जोगाउनुको लागि मन्त्री भयो। कति हास्यास्पद। यो कामचलाउ सरकार हो। प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। त्यसकारण जब प्रतिनिधि सभा भङ्ग हुन्छ, प्रधानमन्त्रीले स्वतः राजीनामा दिने संसदीय प्रणाली हो। उहाँले दिनुभयो राजीनामा, कुनै नैतिकता छैन। उल्टै उहाँका मन्त्रीहरू भन्नुहुन्छ हामी त पार्टी जोगाउनु मन्त्री भयौँ, जो प्रतिनिधि सभाको सदस्य छैन ती व्यक्तिहरू मन्त्री भएका छन्। उहाँ निर्लज्ज ढङ्गले अहिले उदारवादीकी दुई तीनवटा कुराहरू मैले राख्नै पर्नेछ। कृषि क्षेत्रमा बहुराष्ट्रिय निगमलाई निम्त गर्नुको लागि यस्तो यो काम चलाउ सरकार, यो गैर जिम्मेवार केपी ओलीजीको नेतृत्वको सरकार बनेको एक महिना भएको छैन। उहाँले कृषि क्षेत्रमा विदेशी लगानी निम्त्याउने भनेर भनिसक्नुभयो। उहाँको उद्योग मन्त्रीले अन्तर्देशीय औद्योगिक क्षेत्र, कुनै एउटा देशमा अर्को देशको पनि औद्योगिक क्षेत्र हुन्छ? यो घोडा टेक्ने नीति हो। उहाँ त्यस्तो भन्नुहुन्छ। उहाँले जुन देशको प्रधान सेना प्रमुखले हामीले लिम्पियाधुरा लिपुले कालापानीलाई हाम्रो हो, भारतले नक्सा प्रकाशित गर्न पाउँदैन भन्दा तिमीले तेस्रो देशको उक्साटमा गर्यो भनेर हामीलाई अपमानित गर्यो। केपी शर्मा ओलीजीले हठात यस्तो संवेदनशील बेलामा निजलाई नेपालमा बोलाएर सम्मानित गर्नु, हामी कल्पना गर्न सक्छौँ यस्तो? कुनै पनि देश जनताप्रति प्रतिबद्ध स्वाभिमानी व्यक्तिले यस्तो गर्न सक्छ? मैले यसको भन्नुको अर्थ कुनै देशप्रति रिस राग वैमनस्यता राख्नुपर्छ भनेको होइन। भारत, अमेरिका, चीन सबले मेरो स्वाधीनता म देश बनाउँछु भनेर सुहाउने नेपालीले भन्दा अर्को देशको विरोध हुँदैन साथीहरू। हामी पनि भन्न त्यसको लागि पूर्ण रूपमा अधिकार सम्पन्न छौँ। हाम्रो देशको संविधानले हामीलाई स्वतन्त्र परराष्ट्र नीति बाट मार्ग निर्देशित गरेको छ। र त्यसकारण उहाँले यो विभाजन त मदन भण्डारी फाउन्डेसन मार्फत 1.5 वर्ष अगाडि यसको बिउ रोप्नु भएको थियो। उहाँले प्रत्यक्ष रूपमा वैशाख महिनामा अघि मैले भने उहाँले दल विभाजन सम्बन्धी ऐन ल्याएर त्यो गर्नु खोज्नु भएको थियो, हामीले रोकेका हौँ। त्यति मात्र होइन, कल्पना गर्नुहोस् त, देशको प्रधानमन्त्रीले केन्द्रीय कमिटीको सदस्य, प्रतिनिधि सभाका 2 जना सदस्य, पूर्व प्रहरी प्रमुखलाई काठमाडौँबाट तराई पठाएर अपहरण शैलीमा एउटा पार्टीको सांसदलाई काठमाडौँ ल्याएर त्यो पार्टीलाई विभाजन गर्ने, 10 जना सांसद आफ्नो पक्षमा लिने अनि नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउने, त्यही बेला उहाँले षड्यन्त्र गर्नुभएको थियो। तर उहाँको कार्य कति कति गैरजिम्मेवार र कति गलत थियो भन्ने कुरा त्यो अर्को पार्टी फुट्नु त के, झन् उल्टो दुईटा पार्टी एक भयो, कति प्रत्युत्पादक भयो उहाँको निर्णय। त्यो कुरा गर्दा पार्टीले केही पनि थाहा छैन। आज उहाँ भन्नुहुन्छ मलाई काम गर्न दिइएन। हो, एउटा कुरा हो, हामीले उहाँलाई सामन्त गोयलहरूसँग नभेट्नु भन्यौँ। हामीले उहाँलाई एमसिसी पास गरेर नेपालको भूमि प्रसारण लाइनको नाममा कब्जा गर्न पाइन्न, नेपाली जनताको राजस्व खर्च गरेर अनि एमसिसी त ठिक हो भनेर देश दुनियाँलाई हँसाउने निर्लज्ज कार्य गर्न पाइँदैन। प्रतिनिधि सभामा एमसिसी सम्झौता छ, उनका मन्त्री युवराज खतिवडा, जसलाई मैले देशद्रोहीमा कारवाही हुनुपर्छ भनेको थिएँ सार्वजनिक रूपमा, उहाँले त्यो सम्झौताको एउटा दफालाई संशोधन गरेर अमेरिकनहरूलाई गोप्य पत्र पठाएर अमेरिकी सरकारलाई उहाँले त्यो सम्झौताको कार्यान्वयन सम्झौता गर्ने उहाँलाई अधिकार कताबाट आयो? यसको जवाब केपी शर्मा ओलीले कहिले दिनुभयो? हो, त्यो रोक्न खोजेका हो, संयुक्त सैनिक अभ्यास रोक्न खोजेका हो। तरकारी विषादीमा नेपाली जनताले परीक्षण गरेर खानु पाउनुपर्छ भन्दा भारतीय दूतावासबाट एउटा पत्र आएपछि उहाँ लुलुक्क परेर घुँडा टेक्नुभयो, मलाई पत्र थाहा छैन भन्नुभयो। जब पत्र पत्रिकाले छापे देशको अगाडि माफ माग्नुभयो। यस्तो नगर्नुहोस् हामीले भनेका हौँ। सामन्त गोयलहरूसँग नभेट्नु भनेका हौँ। नवउदारवादीबाट एउटा आयोग गठन गर्नु पर्थ्यो, विद्युत आयोग, त्यसको नियम 38 मा उहाँले नवउदारवादी, म अहिले लामो व्याख्या गर्दिनँ, त्यसको सार के थियो भने नवउदारवादी व्यक्ति मात्र त्यसको सदस्य हुन पाउने। योभन्दा कुनै निर्लज्ज कुराहरू हुन सक्दछ? हो, त्यस्तो नगर्नुहोस् भनेका हौँ हामीले। पार्टी, तपाईँ पार्टीको मार्ग निर्देशनमा चल्नुहोस् हामीले भनेका हौँ। उहाँका राष्ट्रको हित विपरीतका, पार्टीको विधि विपरीतका, पार्टी र सरकारको समन्वय विपरीतका ती कामहरू हामीले रोकेका हौँ। उहाँ र उहाँको गुटका मानिसहरूलाई म यहीँबाट चुनौती दिन्छु, उहाँले देश र जनताको पक्षमा गर्न खोजेको हामीले कुन काम रोक्यौँ? एउटा मात्रै देखाउनुहोस्, म चुनौती दिन्छु। तर संविधान मिच्ने, कानुन मिच्ने, पार्टी विधान मिच्ने, चुनाव घोषणापत्र मिच्ने, पार्टीका नीति सिद्धान्त मान्यता मिच्ने, देशको स्वाधीनताको बाटोमा तगारो हाल्ने, परराष्ट्र हाम्रो स्वतन्त्र परराष्ट्र नीति मिच्ने, त्यो काम रोक्न हाम्रो कर्तव्य होइन र? अनि आज मलाई काम गर्न दिएन भनेर जुन भन्नुभएको छ त्यो भ्रमपूर्ण झुट, उहाँलाई गलत कुरा रोक्न गर्न त हामीले रोकेकै हो, त्यो हाम्रो कर्तव्य हुन्थ्यो। यदि हामीले रोकेनौँ भने इतिहासमा हामी पनि ती कलङ्क र गलत कुराको सहभागी हुन्थ्यौँ। हामीले गरेको त्यति मात्रै हो। अब मैले अन्तिममा यहाँहरूलाई भने, अदालत मैले यहाँ प्रश्न अघि यहाँ हेरेको थिएँ, म त्यो प्रश्नमा एकदमै संक्षिप्तमा मेरो अलिकति प्रतिबिम्बित मात्रै म गर्न चाहन्छु। अदालतले निर्णय जाने गरे के हुन्छ भन्ने प्रश्न छ। अदालत, निर्वाचन आयोग, यी सबै संविधानमा शपथ खाएका निकायहरू, यी निकायले नेपालको संविधान मान्छु भनेका छन्। यदि खुलेआम नाङ्गो किसिमले कुनै निकायले संविधान मिच्छ, कानुन मिच्छ, मर्यादा मिच्छ भने त्यसको विरुद्धमा विद्रोह हुन्छ। म प्रवासमा रहनुभएका, यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, यदि त्यस्तो भयो भने हामी आवाज उठाउँ। हामीले विगतमा निरङ्कुशताका पर्खालहरू भत्काएका छौँ, आज पनि हामी दृढतापूर्वक जाउँ। अब यहाँहरूले भन्नुभएको छ विप्लव सङ्घको एकताको कुरा, हाम्रो बाटो अलिक फरक छ। हामी कुनै पनि अधिकारको लागि लडेको मान्छे आफ्नो स्वतन्त्र रूपमा गर्छ भन्ने बेग्लै कुरा हो, हामी आफ्नो बाटोमा हिँड्छौँ। र यहाँनिर यो भ्रष्टाचारको कुरा गर्नुभयो, प्रधानमन्त्रीका एकजना मन्त्री गोकुल बास्कोटाजीले, उहाँले 70 करोडको टेप रेकर्ड छ, उहाँलाई कारवाही भयो। उद्योग मन्त्रीले भारतमा ताज होटलमा बसेर 70 करोडको ग्यास ल्याउँदाखेरि फोटोसहित छापेको छ। उहाँ त्यो देख्नुहुन्न, पढ्नुहुन्न, या उहाँमा रुचि हुन्न। बालुवाटारको जग्गा प्रकरणमा उहाँले हाम्रो वरिष्ठ नेता माधव कुमारलाई मुसिन्छ, अब कारवाही गर्छु भनेर हल्ला चलाउनु भयो। र तर जब त्यो खन्दै जाँदा खास जग्गा किने त विष्णु पौडेल पो भेटा पर्यो। तपाईँहरू कल्पना गर्नुहोस्, विष्णु पौडेलको छोराले जग्गा किनेको देखेपछि होइन त्यो किनेको जग्गा फिर्ता गरे हुनाले उहाँमाथि कारवाही गर्न मिल्दैन। कसैले कुनै कुरा चोरी गर्यो भने मैले चोरी गरेको कुरा फिर्ता गरेँ भने कानुन आकर्षित हुँदैन। जब माधव कुमार, कमरेड माधव कुमार नेपाललाई कारवाही गर्न नसक्ने स्थिति भएर अर्को व्यक्ति पो भ्रष्टाचारमा पर्ने भएपछि अनि त्यो बल्ल गयो। यति निकृष्ट काम कुनै नेताले गर्न सक्छ? वा त्यो कुरा उद्योग मन्त्रीको मैले भने। र त्यस्तै पार्टी एकीकृत हुने जुन सम्भावनाको कुरा गर्नुभयो, हामी त जहिले पनि एकताको पक्षमा छौँ। अहिले हाम्रा 434 रूपमा कायम भएका केन्द्रीय कमिटीका सदस्य मध्ये 315 जना हाम्रो पक्षमा छन्। हामीले निर्वाचन आयोगमा भनेका छौँ हामी सशरीर उपस्थित हुन तयार छौँ। तपाईँ सुन्नुहोस् कुरा, हामीले ठुलो भनेका छौँ, हामी आन्दोलनमा पनि छौँ, त्यो कुरा म जान्न चाहन्न अहिले। त्यसकारण एक हामी कुनै फुटको जहिले पनि हामीले फुटलाई रोक्नु खोज्यौँ, एकतालाई बचाउन खोज्यौँ, हामी त जहिले पनि खुला छौँ। तर केपी गुटले यी कुराहरू महसुस गर्नुपर्छ र उसले आफ्ना गल्ती सच्याउनुपर्छ। अब यसमा राजनीतिक सिद्धान्तका जुन प्रसङ्गहरू छन् यी कुराहरूसँग गाँसिएका छन्। अन्तमा म फेरि यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो यो लडाइँ राजनीतिक सिद्धान्त, मान्यता, राष्ट्रिय हित, विधि, प्रणाली, जनताको सर्वोत्तम हितको लागि हो। यसमा कुनै पद, कुनै स्वार्थको कुरा छैन। हामी पनि आफ्नो जीवनको उत्तरार्धमा अब यो झमेला लिएर लडिरहने हामीमा कुनै चाहना होइन, तर देश, जनता र पार्टीको अगाडि बाचा खाएको, शपथ लिएको व्यक्ति जीवनको अन्तिम घडीमा पनि राष्ट्रको रक्षाको लागि लड्छ, जनताको हितको लागि लड्छ। आजको हाम्रो लडाइँ यही हो। यसमा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने कुरामा मलाई पुरा विश्वास छ। आजको यो कार्यक्रम त्यसको एउटा श्रृङ्खला हो। यो कार्यक्रम गर्नुभएकोमा आयोजकहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसले सुनिरहनु भएको छ यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद। नमस्कार।